आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरू सबैमा हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार। साथसाथै Merry Christmas, Happy New Year 2021 को इङ्ग्लिस वर्षको आउँदै गरेको यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवनमा, परिवारमा, सेवकाईमा परमेश्वरले जुन राष्ट्रमा हुनुहुन्छ, जुन संसारमा हुनुहुन्छ, त्यो देशमा, त्यो राष्ट्रमा प्रशस्त आशिष दिनुभएको होस्। प्रियजन, हामी सधैँ जस्तो आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही कुराहरू आज सिक्नेछौँ, बुझ्नेछौँ र आफूले आफूलाई तयार गर्ने पनि छौँ, होइन र? तपाईँ र म विशेष गरी यो खुसियालीमा हो, कोभिड-19 ले तपाईँ र मलाई तहस नहस बनाइरहेको अवस्थामा अहिले यो क्रिसमसको माहौल छ। सारा संसारभरि नै मानिसहरूले प्रभु येशू ख्रीष्टको जन्म दिवस मनाउने क्रममा एकदमै अगाडि बढिरहेका छन् र विविध ठाउँमा यी कुराहरू भइ नै रहेछन् सारा संसारमा, होइन र? र आज म अहिले क्रिसमसको विषयमा यो वचन बोल्न गइरहेको छुइनँ प्रियजन, म अर्कै विषय लिएर आएको छु। र आज संसारमा मानिसहरूको जीवनमा दुर्बलता, कमजोरपन भएको कारणले गर्दा आफूले आफूलाई धिकार्ने, आफूले आफूलाई बेकारको जीवन जिरहेको छु भन्ने र आफूले आफूलाई नै साँच्चै नै काम नलाग्ने व्यक्तिको रूपमा मानिसहरूले लिइरहेका छन्, होइन र? तपाईँको अवस्था कस्तो छ प्रियजन? तपाईँ थकित हुनुहुन्छ? के तपाईँ कमजोर महसुस गरिरहनु भएको छ? तपाईँ निराश अवस्थामा हुनुहुन्छ? लाचार अवस्थामा हुनुहुन्छ? मेरो अवस्था अब सिद्धियो, मेरो जीवन यति नै रहेछ भन्ने सायद अन्तिम अवस्थामा पुग्नु भएको छ कि सबै कुराहरू गरेर नभइसकेपछि आफूलाई नै अन्त गर्न कतै खोजिरहनु भएको अवस्था छ भने तपाईँको लागि खुसीको खबर छ। तपाईँको निम्ति परमेश्वरको पुत्र यस धरतीमा मानव बनेर आजभन्दा 2020 साल अगाडि उहाँ तपाईँ र मलाई बचाउनको लागि यस धरतीमा मानव रूपमा आउनुभएको हो। उहाँमा आशा छ, उहाँमा जीवन छ, उहाँमा पाप क्षमा छ, उहाँमा मुक्ति छ, उहाँमा हाम्रा दुर्बलताहरू, हाम्रा कमजोरीपन भए तापनि उहाँमा हामी शक्ति पाउन सक्छौँ। र दुर्बलतामा परमेश्वरको प्रशस्त अनुग्रह परमेश्वरले हामीलाई हाम्रो जीवनमा दिनुहुन्छ। प्रियजन, तपाईँको अवस्था कस्तो छ? आज सारा संसारमा हो खुसियाली छ, येशू प्रभु जन्मिएको कुराहरूलाई लिएर एकदमै रमाइलो प्रकारले, व्यावसायिक प्रकारले, बिजनेस चलाउने प्रकारले मानिसहरूले ठुल्ठुलो महलहरूमा क्रिसमस ट्री एकदमै सजाएर झिली र मिली यी प्रकारले अगाडि बढिरहेका छन्। हो, संसारमा हामी छौँ, भौतिक शरीरमा छौँ, रमाइलो पनि गर्नुपर्छ, तर यसको मतलब त्यो प्रकार त्यहाँ ख्रीष्ट येशू त्यो प्रकारले प्रसन्न हुनुहुन्न। ख्रीष्ट येशूलाई हामीले हृदयमा निम्त्याएर ख्रीष्ट येशूलाई हामीले हृदयको राजा र मालिक स्वामीको रूपमा जब स्वीकार गर्छौँ, उहाँमा जीवन हामी अर्पण गर्छौँ भने उहाँले हामीलाई आशिषले भर्नुहुनेछ। अनि साँचो क्रिसमस सधैँभरि मनाउने, हृदयमा प्रभुको उपासना गर्ने, उहाँलाई ठाउँ दिने, उहाँको महिमा गर्ने जीवन चाहिँ महत्त्वपूर्ण छ प्रियजन। त्यसैले गर्दा आज म एउटा विषयमा बोल्न गइरहेको छु, दुर्बलतामा परमेश्वरको प्रशस्त अनुग्रह। फेरि भन्दैछु, दुर्बलतामा परमेश्वरको प्रशस्त अनुग्रह। हो, तपाईँ र म दुर्बल अवस्थामा, कमजोर अवस्थामा हुन सक्छौँ। परमेश्वरको वचनले प्रियजन तपाईँ र मलाई उत्साह दिँदछ, हामी अगाडि बढ्न सक्छौँ। हो, हामी काम नलाग्ने अवस्थामा आफूले आफूलाई सोच्न सक्छौँ, आफूले आफूलाई होच्याउन सक्छौँ, खुइ खुइको जीवन हुन सक्छ। संसारले पनि हामीलाई विविध प्रकारले, हाम्रा आफ्नै मानिसहरूले, संसारका मानिसहरूले मात्र होइन, आफ्नै परिवारका मानिसहरूले, नातागोताका मानिसहरूले सायद तपाईँ र मलाई हेरिरहेका हुन सक्छ।
तर परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोण फरक छ प्रियजन। तपाईले आफ्नो जीवन मुक्तिदाताको हातमा जब दिनुहुन्छ नि, हाम्रा दुर्बलतामा, हाम्रा कमजोरीहरूमा परमेश्वरको प्रशस्तको अनुग्रह छ। अनि मानव जातिलाई यही अनुग्रह गर्नुभएको कारणले गर्दा उहाँ यस धरतीमा आउनुभयो, मानिसको रूपमा आएर हामीलाई बचाउनको लागि उहाँ साँच्चै नै कलवारी क्रुसमा बलिदान हुन जानुभयो, गाईको गोठमा जन्मनुभयो, हुर्किनुभयो, बढ्नुभयो, सेवकाई गर्नुभयो, हामीलाई बचाउनको लागि उहाँ कलवारी क्रुसमा जानुभयो। र ख्रीष्ट येशूका प्रेरितहरूमध्ये पावल एक महान प्रेरितको रूपमा प्रेरित पावललाई हामीले हेर्न सक्छौँ, होइन र? बाइबल धर्मशास्त्रमा परमेश्वरको वचनबाट पनि हामीले त्यो कुरा पाउन सक्छौँ प्रियजन। उनी साँच्चै नै ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि हामी सबैलाई थाहा नै छ, परमेश्वर उहाँको मण्डलीलाई सतावट खेदो गर्ने, सतावट दिने एक खुङ्खार कठोर फरिसी थिए, फरिसी है थिए भन्ने कुरा हामीलाई थाहा छ। र उनी दमस्कसको बाटोमा जाँदै गर्दा परमेश्वरसँग जमका भेट हुन्छ, परमेश्वरको आवाजलाई जब उनले सुन्न पुग्छन्, आवाज जब उनको कानमा आउँदछ, उनले स्वर्गको बोलावट प्राप्त गर्छन् र ख्रीष्टको एक समर्पित एउटा प्रेरितको रूपमा रहेर परमेश्वरको महान सेवा गरेको व्यक्ति। उनले परमेश्वरबाट गहिरा गहिरा एकदमै रहस्यमय कुराहरू, एकदमै गहिरा दर्शनहरू देखेको व्यक्ति। यहाँसम्म कि उनी त्यो दर्शनमा उनलाई तेस्रो स्वर्गसम्म लगियो को अनुभव उनलाई पुगेको वा उनलाई लगिएको अनुभव उनले गर्दछ। यो दोस्रो कोरिन्थी 12 अध्यायको 1 देखि 10 पदसम्म यहाँले पढ्नुभयो भने यी कुरा पाउन सक्नुहुन्छ प्रियजन। तर पावल यी दर्शन उनले प्राप्त गरेका प्रकाश र परमेश्वरले अचम्म प्रकारले चलाउनु भएको कुराहरूलाई हेरेर आफूले आफूलाई हेरेर दङ्ग परेर घमण्डले फुलिँदैनन् उनी। तर उनी आफ्नो कमजोरीमा उनी घमण्ड गर्छन्। वाओ, परमेश्वरले यस्तो अद्भुत प्रकारले चलाउनु भएको प्रेरितहरूको एकदमै एउटा माथिल्लो पंक्तिमा रहेर सेवा गरेको व्यक्ति, उनीसँग घमण्ड गर्ने थुप्रै कुराहरू थिए प्रियजन, तर उनले घमण्ड गर्दैन, बडो नम्रतामा आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिन्छ र बरु उनी आफ्नो कमजोरीमा घमण्ड गर्छन्, महसुस गर्दछन्। र यस्तो महान व्यक्ति, परमेश्वरले चलाउनु भएको व्यक्तिको जीवनमा परमेश्वरले एउटा महान योजना राख्नु भएको हामी देख्छौँ। सायद मानिसमा यस्ता कुराहरू हुँदै जाँदाखेरि घमण्डले फुलिन सक्छ, परमेश्वरको स्थान कहिलेकाहीँ मानिसले लिन सक्छ, परमेश्वरलाई दिन पर्ने आदर सम्मान सबै कुराहरू मानिसले आज खोजेको हामी देख्छौँ, होइन र? संसारमा वरिष्ठ भनिएन भने एकदमै ठुल्ठुला भनौँ न नाम अगाडि राखेर पदवीहरू राखेर क्रिस्चियन जगतमा पनि कति व्यक्तिहरूलाई यदि उहाँहरूलाई सम्मान गरिएन भनेदेखि उहाँहरूलाई कता कता कुनै कुराहरू नपुगेको जस्तो फिल हुन्छ, होइन? आज तपाईँ र म कस्तो अवस्थामा छौँ? अनि परमेश्वरले आफ्नो दास पावल, प्रेरित पावलको जीवनमा साँच्चै उनी घमण्डले फुलिन नपाउन् वा नसकुन् भनेर पनि होला, सायद उनको शरीरमा एउटा काँडो राखिएको थियो, जो चाहिँ एउटा शैतानको दूतको रूपमा थियो भन्ने कुरा हामीले पाउँछौँ, जसले उनलाई यातना वा दुःख, कष्ट, पीडा दिइरहेको अवस्थालाई हामी देख्न सक्छौँ। काँडा वा शैतानको दूत के हो भन्ने कुरामा कतिपल्ट बाइबल विदहरूले वा बाइबलका विद्वानको भनाइअनुसार यो पावलको शरीरमा भएको कुनै एउटा गम्भीर प्रकारको रोग वा एउटा रोग हो थियो भनेर उनीहरूले भनेका छन् वा अड्कलबाजी उनीहरूले अड्कल पनि काटेका छन्, जसले उनलाई निकै पीडादायक अवस्थामा पुर्याएको थियो भन्ने कुराको सत्यतालाई हामीले बुझ्न सक्छौँ। यसको विषयमा, त्यो काँडाको विषयमा, त्यो कुरा हटोस् भनेर प्रेरित पावलले, प्रियजन तपाईँ र मलाई थाहा छ, उनले त्यो हटोस् भनेर उनले 3 पल्टसम्म प्रभुसँग बिन्ती भाव गरे, प्रभुसँग उनले पुकार गरे, प्रार्थना गरे, प्रभुतिर दृष्टि लगाएर प्रार्थना गरे। तर प्रभुबाट यही जवाफ उनले प्राप्त गरे। प्रियजन, उनले यो जवाफ पाए, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। 9 पदमा, दोस्रो कोरिन्थी 12:9 पदमा लेखिएको छ। यसरी पावलले आफ्नो दुर्बलतामा प्रियजन परमेश्वरको प्रशस्तको अनुग्रहको महसुस गर्न सके। त्यसैले उनले भन्न सक्छन् कि हाम्रो दुर्बलतामा वा त्यो बेला उनको दुर्बलतामा परमेश्वरको प्रशस्तको अनुग्रह छ भन्ने कुरा किटनका साथ उनले अनुभवका साथ भन्न सक्छ। र 10 पदमा प्रभुले भन्नुहुन्छ, त्यो सबै कुरा त्यो उनी दुर्बल हुँदा म शक्तिशाली हुन्छु। वाउ! यहाँ दोस्रो कोरिन्थी 12 अध्यायको 9 र 10 मा, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटमा, आपतमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु वा हुन्छु। वाउ! परमेश्वरले त्यो शक्ति दुर्बलतामा, कमजोरपनमा प्रियजन उहाँले शक्तिले भर्नुहुन्छ। सायद तपाईँ आज यस्तै अवस्थामा हुनुहुन्छ होला। कति मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँप्रतिको दृष्टिकोण फरक हुन सक्छ। कता कता आफैलाई निराशपनको, दुर्बलताको महसुस गर्नुभएको छ कि? आजको विषयवस्तु पनि मैले यही विषयमा बोलिरहेको छु, दुर्बलतामा परमेश्वरको प्रशस्तको अनुग्रह। प्रियजन, हामी लाचार अवस्थामा, काम नलाग्ने अवस्थामा, थिचो मिचो भएको, थिचिएको अवस्थामा, लादिएको अवस्थामा, सबै कुराहरूबाट हामी साँच्चै नै हामी अन्त भएको महसुस गरिरहेको अवस्थामा, हामीलाई सहायता गर्न नसक्ने पुगेको त्यो अवस्थामा, सायद पापको खाडलमा भएको अवस्थामा कसैले पनि बचाउन सक्ने अवस्था थिएन। त्यही भएर परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाइकन तपाईँ र मलाई बचाउनको लागि प्रियजन उहाँ गाईको गोठमा जन्मनुभयो। यही दुर्बलताहरू, कमजोरीपनमा भएका मानिसहरूलाई, पापमा लादिएका मानिसहरूलाई बचाउनको लागि उहाँ स्वर्ग र पृथ्वीको परमप्रभु सृष्टिकर्ता भइकन उहाँ मुक्तिदाता हुनुहुन्छ। गाईको गोठमा जन्म लिनुभयो तपाईँ र मलाई बचाउनको लागि। के तपाईँ अझै दुर्बलता, कमजोरपनको महसुस गरिरहनु भएको छ? यदि त्यसो हो भनेदेखि तपाईँ फर्केर प्रभु येशू ख्रीष्टमा आउनुहोस्, उहाँमा आफ्नो जीवन फेरि नवीकरण गर्नुहोस्। जसले वचन सुन्नुहुन्छ यो भिडियोद्वारा, तपाईँ नयाँ हुनुहुन्छ भने आफ्नो जीवन प्रभु येशू ख्रीष्टमा अर्पण गर्नुहोस्। तपाईँ प्रभुलाई चिनेको छोराछोरी हुनुहुन्छ, तपाईँले हेर्नुहुन्छ तपाईँ अझै कमजोरपनको महसुस गरिरहनु भएको छ भने प्रभुमा फेरि नवीकरण गर्नुहोस्। आफूले आफैलाई उहाँको हातमा सुम्पिदिनुहोस्। अनि हाम्रा दुर्बलताहरूमा परमेश्वरको प्रशस्तको अनुग्रह छ प्रियजन। यो अनुग्रह हाम्रा धर्म कर्म, हाम्रा रीतिरिवाज, हाम्रो कामहरूबाट, धन सम्पत्तिबाट प्राप्त गर्न सक्दैनौँ। यो सित्तैमा परमेश्वरबाट आउने कुरा हो। हामी परमेश्वरको अनुग्रह पाउने योग्यका थिएनौँ, तर हामीलाई योग्यको उहाँले बनाउनु भएको छ। त्यसैले गर्दा हाम्रा दुर्बलताहरूमा परमेश्वरको प्रशस्त अनुग्रह छ। त्यो अनुभव गर्नको लागि आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहोस्। त्यही अनुग्रह हाम्रो माझमा आएको छ प्रियजन। परमेश्वरको अनुग्रह तपाईँले लिनुहोस्, प्रभुमाथि विश्वास गर्नुहोस्, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्नुहोस्। उहाँले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। धेरै धन्यवाद छ। परमेश्वरले तपाईँलाई यो वचनबाट धेरै प्रशस्त आशिष दिनुभएको होस् र तपाईँ केही गर्न सक्नुहुनेछ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ दुर्बल कमजोर मानिस भए तापनि परमेश्वरको हातमा सुम्पिनुहोस्। उहाँले बलवान बलियो पार्नुहुनेछ र हाम्रो पक्षमा भएर उहाँले काम गर्नुहुनेछ। उहाँको अनुग्रहको महसुस गर्ने हो भने उहाँमा आफ्नो भरोसा राख्नुहोस्, आफ्नो जीवन उहाँमा अर्पण गर्नुहोस्। निराशवादले तपाईँलाई साँच्चै नै नडुबाएको होस्। आशा उहाँमा छ, उहाँको अनुग्रह प्रशस्त छ। तपाईँको कमजोरीहरूमा परमेश्वरमा फेरि अगाडि बढ्नुहोस्, उहाँले प्रशस्त आशिष दिउन्। धेरै धन्यवाद। मेरो तपाईँहरूको निम्ति प्रार्थना रहनेछ। जय मसीह, नमस्कार, गड ब्लेस you.